नमस्कार दर्शक महानुभावहरू, स्वागत छ तपाईलाई आजको यो भिडियोमा। के तपाई चाहनुहुन्छ जिन्दगीभर तपाईलाई क्यान्सर जस्तो रोग नलागोस् भन्ने चाहनुहुन्छ यदि भनेदेखि तपाईले सिर्फ एउटा काम गर्नुपर्ने हुन्छ, घरमै बिहान उठेर खाली पेटमा। त्यसको लागि तपाईले एक गिलास मनतातो पानी लिनुहोला। यहाँ देख्न सक्नुहुन्छ यो मनतातो पानी हो। त्यो एक गिलास मनतातो पानीमा तपाईहरुले पाउनुहुन्छ भने घरमै बनाएको बेसार, जुन घरमा बेसार रोपेर पिसेर बनाइन्छ धुलो हो, त्यो शुद्ध बेसार हुन्छ। त्यो शुद्ध बेसार लगभग 2 ग्राम, लगभग 2 ग्राम यहाँ देख्न सक्नुहुन्छ, यो लगभग 2 ग्राम छ। लगभग 2 ग्राम बेसार यसमा राख्नुहोला, बेसारको धुलो। र गोलमरिच, जुन गोलमरिच यहाँ देख्न सक्नुहुन्छ, यो हो गोलमरिच। यो ल्याएर दाना ल्याएर आफैले पिसेर, ग्राइन्डरमा पिस्ने होइन, सिलोटोमा पिसेर धुलो बनाउनु होला। मैले बनाएको छु यो गोलमरिचको धुलो हो। र यो धुलोको एक चिम्टी, गोलमरिचको धुलो एक चिम्टी यसरी उठाउँदा जति आउँछ त्यति यसमा राख्नुहोस्। र यो राख्दा के हुन्छ भन्दा बेसारमा यस्ता प्रोपर्टीहरू हुन्छन् जसलाई कर्क्युमिन भन्ने एउटा तत्त्व हुन्छ बेसारमा, जसले हामीलाई एन्टी क्यान्सरस यानि कि क्यान्सर लाग्नबाट जोगाउँछ, क्यान्सर लाग्न दिँदैन, क्यान्सरको सेल्सहरू बढ्न दिँदैन र लागिसकेको छ भने पनि त्यसलाई ठिक गर्ने काम गर्छ। शरीरमा गाँठागुठी जति पनि भएका हुन्छन्, कतिलाई फोकासोका आएका हुन्छन्, छालाका डल्ला अथवा बोसोको डल्लो भनेर पनि भनिन्छ, त्यसलाई लिपोमा पनि भन्छ इङ्ग्लिसमा होइन, त्यस्तालाई पनि आएका छन् भने ठिक गर्ने काम गर्छ। र यसमा एन्टी इन्फ्लामेटरी प्रपर्टी हुन्छ, जसलाई जाने शरीरमा कहीँ पनि सुजन यानि कि फुलिराखेको छ, कुनै पनि ठाउँमा फुलेको छ, घाउ चोटपटक लागेर फुलेको छ भने त्यसलाई ठिक गर्ने काम गर्छ। र अर्को यसमा एन्टिब्याक्टेरियल प्रपर्टी पनि हुन्छ, जसले गर्दा शरीरमा ब्याक्टेरियाहरूको सङ्क्रमणबाट हुने समस्याहरूलाई रोक्ने काम गर्छ, हुन दिँदैन। र अर्को यसले छालालाई गोरो बनाउने काम पनि गर्छ, शरीरलाई डिटक्स गर्ने काम पनि गर्छ, तपाईँको पेटलाई पनि सफा गर्ने काम गर्छ। र तपाईँले यो बेसार यसरी राखेर प्रयोग गरेर दैनिक बिहान बिहान खाली पेट मनतातो पानीमा, मैले बताइहालेँ होइन, यसरी तपाईँले लिएर एक गिलास पानी मजाले यसरी पिउनु होला। यति गर्नुभयो भने तपाईँलाई एकदमै क्यान्सर लाग्न कहिल्यै पनि दिँदैन। र यो गोलमरिचमा तपाईँलाई कस्ता प्रपर्टी हुन्छन् भन्दा हाम्रो शरीरलाई रोग प्रतिरोधात्मक क्षमतालाई बढाउने काम गर्छ। जुन हाम्रो शरीरको इम्युन सिस्टम छ त्यसलाई बुस्ट गर्ने काम गर्छ, जसले गर्दा हामीलाई रुघा खोकी ससानै सङ्क्रमणहरू हुन दिँदैन र क्यान्सरबाट पनि जोगिन्छ। हस् त मित्रहरू, 1-2 दिन गरेर हेर्नुभयो भने आफै फरक महसुस गर्नुहुन्छ। जाडो याममा यो दैनिक गर्न सक्नुहुन्छ, बिहान बिहान खाली पेट। र यो पिएपछि 1-1.5 घन्टा तपाईँले केही नखानु होला, नपिउनु होला केही पनि। र गर्मी याममा तपाईँले हप्ताको 1-2 पटक मात्र गर्नुहोला, किन अलिकति यसले गर्मी गर्न सक्छ, शरीरमा अरू समस्याहरू देखा पर्न सक्छ। यदि यो गर्नुभयो भने यसरी दैनिक तपाईँले क्यान्सर तपाईँलाई लाइफमा कहिले लाग्दैन, तपाईँलाई भाइरल इन्फेक्सनहरू केही पनि हुँदैन, तपाईँको शरीरमा सुजन जुन फुल्ने क्यार्ने हुन्छ त्यो पनि हुँदैन, तपाईँको पेट पनि ठिक हुन्छ। र यो बेसारको प्रपर्टीहरूले गर्दाखेरि तपाईँलाई स्किनलाई एकदम ग्लो दिने काम गर्छ, अनुहारलाई गोरो बनाउने काम पनि गर्छ र क्यान्सर लाग्न दिँदैन। एन्टी क्यान्सरस हो यो। तपाईँले गुगलमा सर्च गरेर हजार होइन, लाख होइन, करोडौँमा तपाईँले यसका रिपोर्टहरू भेट्न सक्नुहुन्छ, डक्टरहरूले बनाएका रिपोर्टहरू। यसमा भएको कर्क्युमिन तत्त्वले कहिल्यै पनि क्यान्सर लाग्न दिँदैन। हस्त नमस्ते, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। हस्त।